पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो।
हजुर,
चुनावी माहौलमा तपाईँहरू जब हुनुहुन्थ्यो त्यति बेला धेरै प्रतिबद्धताहरू जनतामाझ राख्नु भएको थियो, सबै कुराहरू पुरा गर्छौँ तपाईँहरूका मागहरू भनेर, होइन, विकास गर्छौँ, समृद्धि ल्याउँछौँ भनेर। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, जानकारी गराइदिनुहोस्।
अहिलेसम्म हामीले निर्वाचनको बेलाको एजेन्डाको कुरा गर्ने हो भने 75% हामीले चाहिँ गरेका छौँ। किनकि त्यतिखेर हाम्रो सबैभन्दा ठुलो यहाँको जल्दो बल्दो समस्या भनेको छाडा चौपाया थियो। छाडा चौपाया व्यवस्थापन हामीले आउने बित्तिकै पहल गरे हो। अहिले चाहिँ 50 लाखको गौशालादेखि लिएर 8 ठाउँमा निकुञ्जले राख्न नदिएको सामुदायिक वनमा हामीले चाहिँ 8 ठाउँमा कान्तिपुर राखेर 18 जना हेराले पनि राखेका छौँ। त्यसमा व्यवस्थापन भएको छ। तर यो अब इन्डियाको गाईबस्तुहरू आउने क्रम जारी नै छ। त्यहाँतिर अब कट्टर हिन्दूवादी अब योगी र मोदीको कारणले गर्दाखेरि त्यहाँका ठुला ठुला साँडहरू यता आएर हामीले चाहिँ निकुञ्जबाट बिहोस पार्ने टिम बोलाएर चाहिँ बिहोस बनाउनु पर्ने अनि चाहिँ छोपेर नाथ हाल्नु पर्ने जस्तो अवस्थाले गर्दाखेरि त्यो 100% त्यो चाहिँ न्यूनीकरण गर्न सकेका छैन। तर हामीले त्यो काम गरेका छौँ। र अहिले हामीले हिजो नभएका कुराहरू तपाईँको नीतिगत कुरा अस्पताल अब शिक्षाको क्षेत्रमा कुरा गर्ने भने त अझ हाम्रो कार्यविधि नै बनाएको छौँ। स्वास्थ्यको क्षेत्रमा पालिकाको अस्पताल छ आफ्नो, पालिकाले दुई दुईवटा अहिले चाहिँ आफ्नै स्रोतबाट डक्टर राखेको छ होइन। अब दुई चार दिनबाट हाम्रो फार्मेसी र ल्याब पनि 24 घन्टै सुचारू हुँदैछ। किनकि हामीले फार्मेसी र ल्याब टेक्निसियन त राखिसक्यौँ, फार्मेसीको लागि भ्याकेन्सी खुलाइसकेका छौँ। यो केही दिन पछाडि त्यो पनि हुन्छ। र उतापट्टि केपीको पहिलाको सरकारको उहाँले चाहिँ उद्घाटन गर्ने बेलामा 396 त्यो 1500को त्यो पनि भवन हाम्रो एकदम अब 3-4 महिनामै कम्प्लिट हुन्छ। हामी त्यहाँ सर्छौँ। ठेकदार साहब यहीँ हुनुहुन्छ, कम्प्लिट भइसकेको छ त्यो पनि। स्वास्थ्यको क्षेत्रमा त्यसरी। अनि हामीसँग अब यो एउटा एम्बुलेन्स पनि हामी आइसकेपछि थपेको छ। अनि अल्ट्रासाउन्ड यो चाहिँ फ्री यहाँदेखि चाहिँ अहिले हाम्रो पहिलाको जस्तो यहाँबाट रिफर गरेर पठाउनु पर्ने अवस्था छैन।
सामान्य तपाईँको सुत्केरीदेखि लिएर सामान्य चिरफार सबै यहीँ हुन्छ। स्वास्थ्य क्षेत्रमा अब वडा वडामा त स्वास्थ्यको सुविधा त सबै पालिकामै छ, तर हामीले चाहिँ हाम्रो नगरको अस्पताल सञ्चालन गर्न सकेका छौँ। र अर्को कुरा 3 करोडभन्दा बढी राजस्व हामीले चाहिँ त्यो त हामीले एजेन्डामा त्यतिखेर नल्याएको कुरा हो, तर हामी गऱ्यौँ। किनकि जगुडामा त्यहाँ गाडी घोडा हाल्न दिन्थेन होइन। हामी आइसकेपछि अमानतमा हामीले चाहिँ उठाउन सुरु गरेपछि 19 लाख 25 लाख र अहिले 50 लाखमा ठेक्का गएको छ। त्यो जिरो त्यहाँबाट चाहिँ आम्दानी भएको स्रोत हो पहिला, अहिले 50 लाख ठेक्का भएको छ। भीमदत्तले लगाउनु पाएको थिएन, हामी आउने बित्तिकै पहिलो वर्ष हामीले ठेक्का लगायो महाकालीमा। त्योभन्दा अगाडि महाकालीमा ठेक्कै लागेको थिएन, 74मा आएका साथीहरूले यहाँ चाहिँ सरकार चलाएको अवस्थामा। अनि अहिले त 8 करोडमा ठेक्का गर्छ क्या हो, 8 करोड। अब त्यसको हामीले हिजो अन्तिम वर्षमा चाहिँ त्यहाँ एग्रिमेन्ट भएर कति 38 र 62 कति 38 र
58, 38 र 62।
होइन 38 62 नै हो नि, त्यस्तो भएको थियो। तर हामी आइसकेपछि त्यो पैसा हामीलाई मिलेन कि ठेक्का लागे पनि त्यहाँ चाहिँ मुद्दा लाग्यो भनेर त्यो पैसा हामीलाई आएको थिएन, आएन। हामीले फेरि हामी आउने बित्तिकै ठेक्का लगाएपछि विभिन्न दलले ठेक्का लगाउनु पाएन। अनि हामीले लगाउन सुरु गरेपछि उहाँहरूले चाहिँ पछि साझेदारीमा लगाउँ भनेर अहिले हामी साझेदारीमा लगाउँछौँ। र त्यहाँबाट हामीलाई चाहिँ अब यो अहिले हाम्रो 46 उनीहरूको 54 हो नि, अहिले 46% उनीहरू पनि बढे, 54 उनीहरूले लगाउने, त्यसमा चाहिँ 5% त्यो खर्च घटाएर त्यसको चाहिँ त्यसरी हामीले पर्सेन्ट लिँदाखेरि 3 करोड सल्लाह हामीसँग आउँछ। त्यसरी हामीले चाहिँ यो त्यतिखेर नबोलेको कुरा हो होइन, आन्तरिक राजस्व बढाउने कुरामा मैले चाहिँ यो कुरा राखेँ। अब हामीले यो सामाजिक सुरक्षा भत्ता त्यतिखेर ब्याङ्कबाट बाँडिन्थ्यो कि, अनि बुढाबुढीहरूलाई ल्याउन पर्ने, लग्न पर्ने, पैसा हराउने, कहिले चोट लाग्ने, अनि फर्केर जान पर्ने, अनि घाम घाममा चाहिँ अब अलिकति त्यो किसिमको चाहिँ समस्या थियो। तर हामीले अहिले वडाको 4 ठाउँबाट, 3 ठाउँबाट, 4 ठाउँबाट हामीले चाहिँ वितरण गरेका छौँ। त्यो उतै लगेर चाहिँ हामीले बाँडिदिन्छौँ उहाँहरूलाई। त्यो ढङ्गले चाहिँ हामीले काम गरेका छौँ यो सामाजिक सुरक्षाको क्षेत्रमा। अब यो स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ, शिक्षाको क्षेत्रमा त लगभग लगभग कतिपय पालिकामा अहिलेसम्म नभएका कुराहरू हामीले गरेका छौँ जस्तो लाग्छ। अब कार्यविधि सबैले बनाएर लागू गरे होला होइन, तर हामीले के गर्छौँ भनेपछि एक विद्यालयको 3, 4, 5वटा टिचरलाई अर्को विद्यालयमा सरुवा गरेका छौँ कि, त्यहाँबाट त्यो विद्यालयबाट अर्को विद्यालयमा सरुवा गरेका छौँ। किनभने यहाँ कस्तो भयो भने अब राजनीति गर्ने, त्यही ठाउँमा बस्ने, उही अभिभावक, उही ठाउँ, उही बेन्च डेस्क, उही अब यो पुरानो घरमा बसेपछि पुरानो सोच हुन्छ भने जस्तै पुरानो तालले उहाँले काम गर्नुभयो। नयाँ ठाउँमा नयाँ कुरा गरेर देखाउँछु, ऊर्जा क्षमता भएको मान्छेले त्यो काम गरेर देखाउनको लागि त्यो किसिमको हामीले वातावरण क्रिएट गऱ्यौँ र अलिकति नयाँ ठाउँमा काम गर्दाखेरि मान्छेले फरक ढङ्गले चाहिँ काम गर्छ, राम्रो गर्न राम्रो अवसर पनि हुन्छ, नगर्नलाई पनि केही डर त्रास त हुन्छ, त्यो हामीले गऱ्यौँ। तर हामीले कार्यविधि नै यहाँ चाहिँ कानुनी बनाएर पनि अहिले हामीले आइएलओले तोकेको, नेपाल सरकारले न्यूनतम मापदण्ड पारिश्रमिक नहुने, शोषण नहुने किसिमले पारिश्रमिक तोकेको थियो 15,000 दिनुपर्छ भनेर, त्यो थिएन हाम्रो यहाँ। र अहिले त 17,300 भइसकेको छ क्या, तर 15,000 हामीले चाहिँ सबको पुऱ्यायौँ कि 12,000 13,000मा 10,000मा काम गर्ने जम्मैको हामीले 15,000 त्यो चाहिँ लागू गऱ्यौँ होइन। त्यसमा चाहिँ हाम्रो त्यही आय स्रोतबाट हामीले चाहिँ 31-32 लाख रुपियाँ उनीहरूलाई चाहिँ थप्दाखेरि त्यो थप बजेट हामीले चाहिँ त्यसरी पनि उहाँहरूको चाहिँ तलब बढाएर उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, अलिकति मोटिभेट गर्ने काम पनि हामीले गऱ्यौँ। र उहाँहरूलाई सम्मान गर्ने कुराहरू पनि हामीले राखेका छौँ। प्रत्येक वर्ष 3 जना टिचरहरूलाई हाम्रो नगरसभाबाट सम्मान गर्ने, राम्रो शिक्षकहरूलाई भनेर। अनि हामीले नेपाल सरकारले अहिले प्रावि आधारभूतलाई, आधारभूतको प्रलाई 200, माविको प्रलाई 300 तपाईँको चाहिँ प्र भत्ता दिन्छ क्या, अथवा प्र सुविधा दिन्छ थप। तर हामीले प्रत्येक प्रलाई, त्यो आधारभूतको होस् वा चाहिँ माविको होस् होइन, प्रत्येक प्रलाई पालिकाले 500 रुपियाँ थप गरिराख्यो। सायद त्यो कुनै पालिकामा नहोला, किनकि हामीले चाहिँ उहाँहरूलाई अब अलिकति फरक ठाउँमा गएर काम गर्ने किसिमको जिम्मा पनि दियौँ। त्यो गर्दा गर्दै त्यो सँगसँगै हामीले त्यो पनि गर्नुपर्छ भनेर त्यो ढङ्गले पनि हामीले चाहिँ त्यो सुविधा तोक्यौँ। अनि अर्को
तपाईँले त शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षाका कुराहरू मात्रै गर्नुभयो मेयर साहब।
हजुर
तपाईँहरूले हेर्नुपर्ने यो 3-4वटा क्षेत्र मात्रै होइन नि त, 22-23वटा क्षेत्रहरू रहेका छन्।
होइन
धेरै पालिकाले यी मात्रै क्षेत्रलाई प्राथमिकता दिएर अन्य क्षेत्रहरू ओझेलमा परे भनेर पनि गुनासो आरोप आउने गर्छ, के भन्नुहुन्छ?
होइन, यो त म अब भन्दै जाँदाखेरि यो सुरुवात गरे मात्रै हो होइन। अब अहिले हामीले यो बाटोघाटोको कुरा गर्नुहुन्छ भने, तटबन्धको कुरा गर्नुहुन्छ, विपदको कुरा गर्नुहुन्छ भने अब म तपाईँलाई विपदको बारेमा भन्छु। विपदको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो पालिकामा र हाम्रो पालिकाले छोएको उत्तराखण्ड, इन्डियाको उत्तराखण्ड जो प्रदेश छ, 624 मिलिमिटर वर्षा भएको क्या, त्यो त रेकर्डै छ नि त, जल तथा मौसम विज्ञान विभागले त्यो मापन गरेको कुरा होइन। अनि म जन्मेदेखि मैले नदेखेको बाढी त्यो जगुडाबाट, भारतबाट आउने जगुडा खोलामा आयो कि कुनै वडा उसले चाहिँ अछुतो राखेन, सबै वडा उसले चाहिँ टच गरेर त्यसरी बाढी आएको नि। तर मानव क्षति भएन। यहाँ हामीले कार्यविधि ऐन कानुन जम्मै बनाएको छौँ, यो कसरी चाहिँ हामीले काम गर्ने भन्ने किसिमले र संयन्त्रहरू यस्तो बनाइसक्यो। हाम्रो 10वटा वडामा 14वटा सिडिएमसी छ। यहाँ 100 जनाको उत्थानशील युवा सञ्जाल छ जो जतिखेर पनि खटिन्छ। हाम्रो चाहिँ प्रहरीसँगको चाहिँ उद्धार टोली छ होइन, हामीसँग चाहिँ मोटर बोट छ, रबर बोट छ, डुङ्गा छ। अब अरू त्यो यो लाइफ ज्याकेटदेखि लिएर अरू कुरा त त्यो पुरै छोडिदियो। हाम्रो चाहिँ एलओसी नै यहाँ अहिले निड्सले खोलेर यहाँ चाहिँ लाखौँ रुपियाँको चाहिँ सामान हामीसँग छ त्यस्ता कुराहरू होइन। तर यस मानव क्षति भएन नि त। अनि यो त एउटा टापु हो, महाकाली यता जगुडा यता होइन। अनि अहिले हामीले चाहिँ यहीँबाट भोइस मेसेज गरेर हुन्छ, त्यति मात्र होइन, हाम्रो मौसम जल तथा मौसम विज्ञान विभागबाट हाम्रो यहाँको पालिकाको बारेमा त्यो मौसमको पूर्वानुमान त्यहाँको त्यो अलि त्यो त्यहाँबाट चाहिँ त्यो जानकारी गराइन्छ के। त्यो त मेसेज, भोइस मेसेजदेखि लिएर कलदेखि लिएर तपाईँको एसएमएसदेखि लिएर सब त्यस्तो छ। अहिले दोधारा चाँदनीमा विपद भन्ने कुरा के हो होइन, यो सिमुलेसन भन्ने कुरा हो के हो, अनि यो रेस्क्यु भन्ने कुरा के हो होइन, अनि यहाँ चाहिँ डुबान भइसकेपछि उद्धार गरेर राख्ने ठाउँ कहाँ हो, सबै त तोकिया छ। महाकालीको हाम्रो यहाँबाट परिगाउँसँग हाम्रो चाहिँ सिधा लिङ्क आउँछ, त्यहाँको कति पानीको लेभल कति हुँदाखेरि यहाँ कति डुबान हुन्छ भनेर हाम्रो त संयन्त्र छ। अर्ली इन्फर्मेसन सिस्टम छ हामीसँग, पहिले सूचना आउँछ, 3 दिनको, 7 दिनको, 15 दिनको, 1 महिनाको पहिले आइहाल्छ त्यो होइन। त्यस कारणले त्यो ढङ्गले हामीले काम गरेका छौँ। र अहिले 50 लाख र 38 लाख कतिको त 25 लाख र 38 लाखको दुईवटा हाम्रो सेफ हाउस बनाएको छौँ हामीले, जहाँ चाहिँ जहिले पनि डुबान भइराख्ने, वर्षेनी डुबान भइराख्ने अनि बाढी त्यहाँ गइराख्ने त्यो 42 घर छ जो कुतियाको घर हामी भन्छौँ होइन। त्यहाँ दुईवटा सेफ हाउस हामीले त्यो त्यसरी बनाएका छौँ। नेपाली सेना अनि एनएडब्लुए नेक्स्ट नेपाल र हाम्रो चाहिँ पालिकाको संयुक्त लगानीमा। अनि त्यो ढङ्गले हामीले चाहिँ यहाँ काम गरेका छौँ। अब यहाँ विपदको बारेमा अहिले सबैले भन्ने गरेका छन्, दोधारा चाँदनीमा मानव क्षति हुनुपर्ने तर भएन, किनकि यस्तो संयन्त्र बनाएको छ कि यहाँ कति लेभलमा पानी कति आउँदैछ भनेर यहाँ मोबाइलमा कल आउँछ, मेसेज आउँछ, एसएमएस आउँछ, त्यो सिस्टम हामीसँग छ। यहाँबाट हामीले बोल्ने बित्तिकै जहाँ डुबान हुन्छ त्यहाँ भोइस मेसेज अहिले गरिन्छ। यहाँबाट हामी आउँदैछौँ भने पनि त्यहाँ त्यो साइरन त्यहाँ त्यसरी चाहिँ त्यो भोइस त्यो कम्युनिटीमा जान्छ कि सुन्छ उहाँहरूले, साइरनहरू जडान भएको छ। महाकालीमा पानीको लेभल कति हुन्छ भनेर त्यहाँ चाहिँ पानीको लेभल मापन गर्ने यन्त्र जडान भएको छ होइन। यसरी हामीले चाहिँ विपदको क्षेत्रमा काम गरेको भयौँ। अब यो पूर्वाधारको विकासको पूर्वाधारको कुरा गर्नुहुन्छ भने अहिले मात्रै ठेकदार साहब यहीँ हुनुहुन्छ, 7 किलोमिटर बाटो पिच हुँदैछ। त्यो सहरी विकासको, जो सहरी विकासको यहाँ कार्यक्रम कहिले आएकै थिएन योजना होइन। अनि अहिले चाहिँ हाम्रो अर्को म्याचिङ फन्डमा 1 करोड 35 लाख प्लस यहाँबाट 1 करोड 35 लाख गरेर 2 करोड 70 लाखको चाहिँ अर्को बाटो पिच हुने, त्यो बाटोहरू पिच हुँदैछ। त्यस्तै गरेर 3 नम्बरमा एउटा अर्को एउटा कार्यक्रम केन्द्रीय कार्यक्रम आएको छ होइन। अहिले हामीमै आइसकेपछि पनि तपाईँको धेरै बाटाहरू चाहिँ पिच भएको छन्। बाटोको कुरा गर्नुहुन्छ भने दोधारा चाँदनीमा आउने बाहिरका साथीहरूले भन्नुहुन्छ यहाँ चाहिँ त्यो समस्या छैन, सबै ठाउँ पिच भइसकेको छ भन्नु कुराहरू गर्नुभएको छ। सबभन्दा ठुलो अब कृषिको क्षेत्रमा हामीले अहिले अर्को नयाँ काम पनि गर्दैछौँ। यहाँ चाहिँ घर घरमा मलाई लाग्छ त्यो सिँचाइ बोरिङ नभएको घरै छैन होला। अनि कति ठाउँमा चाहिँ तपाईँको त्यो अर्को ठुलो ट्युबवेल हुन्छ नि, के अरे त्यो डिप बोरिङ होइन, त्यो पनि जडान भएकै छ। अनि यहाँ चाहिँ खेती गर्ने कुराहरूमा यहाँ गाईबस्तु पाल्न छोडिसक्यो, अब यहाँ आधुनिक मसिन आउँछ होइन। तपाईँको चाहिँ ठुला ठुला धान रोप्नदेखि लिएर गहुँ काट्नेदेखि लिएर भट्टा मार्नेदेखि लिएर त्यस्तो त्यस्तो उहरू प्रयोग भइरहेको छ। र तिनलाई यहाँ चाहिँ हाम्रो कृषि शाखाबाट बिउहरू वितरण भइरहेको हुन्छ। अनि तपाईँलाई त्यस्तो किसिमको रोगहरू आयो भने त्यसको लागि कीटनाशक औषधिहरूको व्यवस्था भइरहेको हुन्छ।
मेयर साहब, तपाईँले कृषि क्षेत्रको कुरा निकाल्नुभयो होइन, हामी केही वडाहरूमा पनि गयौँ, बुझ्यौँ जनतासित, उहाँहरूले के भन्नुभएको छ भने अनुदान सोर्स फोर्सको आधारमा, भनसुनको आधारमा पनि दिइन्छ भन्ने कुरा, र डुप्लिकेसन त धेरै नै भएका छन्, किनभने एउटै प्रकृतिका कार्यक्रम कामहरू तपाईँले पनि गर्नुहुन्छ, सङ्घीय सरकारले पनि गर्छ र प्रदेशले पनि गर्छ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ जानकारी गराइदिनुहोस् र समन्वय सहकार्यको पाटो तपाईँहरू आइसकेपछि कस्तो रहेको छ?
होइन, हामीले अब एउटा मात्र उदाहरण म तपाईँलाई के भन्छु भने अस्ति भर्खर पनि हामीले गोठ सुधारको बेलामा जो 50% अनुदानमा हामीले त्यो आह्वान गऱ्यौँ कृषि शाखालाई चाहिँ त्यो किसिमको चाहिँ सुविधा यहाँ छ भनेर होइन। जतिजना आएको थियो उहाँहरूलाई हामीले सबैलाई चाहिँ पर्ने कसैलाई नछुटाएर हामीले त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ त्यो पैसा जति थियो त्यसको प्रदेशबाट आएको पैसा प्रदेश सभाका मान्यजीलाई राखेर निर्णय गरेर त्यो कहाँको पक्षपात भन्नु, सबैलाई दिएको त्यो पैसा। अब त्यो कसैलाई छुटाएर कसैलाई दिएको भए त्यहाँ पक्षपातको कुरा आउँथ्यो होला होइन, त्यस्तो हुँदैन। अनि यहाँ तपाईँको गाउँको अथवा धानको बिउ वितरण हुँदैछ है भन्यो भने त त्यो हाम्रो नगरपालिकाको अनि वडाको होइन त्यो चाहिँ सूचना राख्ने ठाउँहरूमा चाहिँ हामीले चाहिँ राखेर वेबसाइटमा राखेर अथवा चाहिँ त्यो वडा वडामा त्यो किसिमको जानकारी गराएर त्यो त जम्मैलाई सबैलाई आह्वान गरे हो नि त। अब कतिले त पढ्नुहुन्छ होला, कतिले पढ्नुहुन्न होला, जो जो आउनुहुन्छ सबैले लग्नु भएको छ, मैले पाएन भनेर त कोही पनि आउनु पर्छ अहिलेसम्म।
दोहोरोपन परेका छन् कि छैनन् हाम्रो यहाँ?
दोहोरो त यस्तो हुन्छ, जसले लग्छ नि आज अब मानव योपालिको चाहिँ तपाईँको गाउँको फसलमा गाउँको बिउ लैजानु पऱ्यो भनेर हामीले चाहिँ यहाँ जानकारी गरायो भने मैले लग्छु भने म फेरि पनि आउने भयो कि, त्यो त दोहोरो भइहाल्ने हो नि। मैले पैसा लथेँ योपालि म जान्न लैजान्न कसले भन्छ, भन्दैन नि त, थाहा पाउनुपर्छ आइहाल्ने हुन् होइन, नयाँलाई थाहा पाएको नयाँ आउने हुन्। अब कतिपयको यहाँ कस्तो छ भने
तपाईँहरूसित पनि लिने, प्रदेशबाट पनि लिने, सङ्घबाट पनि लिने, त्यस्तो भइरहेछ नि त।
त्यो त अब हामीले होइन, अनि उताको त्यस्तो डुप्लिकेसन छ होइन, योपालि मैले त्यसको लागि डुप्लिकेसन भयो भनेर एक महिना त मैले चाहिँ घर घरमा त्यो कृषिको हाम्रो चाहिँ सरहरूलाई घर घरमै पठाएको छु कि, सबै त्यहाँ टिक लगाएर आउनु भनेर। पहिला लगेर केमा लगेको छ होइन, त्यो नामै लिस्ट लगेर त्यसरी चाहिँ डुप्लिकेसन नहोस् भनेर त्यसरी हामीले चाहिँ कामै गरेका छौँ।
तालिमका लागि मात्रै तालिम भयो मेयर साहब, उपलब्धि केही पनि छैन, प्रतिफलहरू पनि आएन। धेरै तालिमहरू गराउनुहुन्छ नि तपाईँहरूले, यो सम्बोधन गर्नको लागि मात्रै हो, सबैलाई खुसी पार्नको लागि मात्रै हो?
तालिम होइन, तालिम त खास गरेर त्यस्तो नगरपालिकाले तालिम त्यति धेरै चलाएको त मैले थाहा छैन। अनि वडाहरूले अब वडा बजेट लाँदाखेरि वडाका साथीहरूलाई आवश्यकताको अनुसार मागको आधारमा उनीहरूले तालिम चला होला, तर यहाँ त्यस्तो गरिन्न पनि। मैले चाहिँ यहाँ तालिम चलाउने बेलामा एकपटक हाम्रो यहाँको उनी के उद्यमी शाखा छ, उनले यहाँ मसँग त्यो कुरा ल्याइसकेपछि मैले यहाँ यो के भन्छन् हाम्रो यो छ नि सिलिङ, फल सिलिङको तालिम देऊ होइन, अनि बेतको ढुको बुन्ने नयाँ तालिम दिनु पऱ्यो, अनि कम्प्युटर बनाउने तालिम दिनु पऱ्यो, अनि चाहिँ यहाँ अहिले सबै मेरै घरमा देखिन सबै इन्डियन आएर प्लम्बर तपाईँको चाहिँ देखि लिएर त्यो हाम्रो बाथरुमको चाहिँ पुरो त्यो सिस्टम गर्नु पऱ्यो भने इन्डियाबाट आउँछ होइन, त्यो तालिम दियो भने। अनि घरेलु मान्छेलाई पनि लिएर आए, त्यो तालिम दिने मान्छे छैन भने उनले त्यो तालिम दिन चाहिँ यहाँ मान्छे छैन भने। अनि त्यो चुरा पोते चटनी सटनी अचार सब क्यान्सल गरिदिएँ मैले, त्यो हुँदैन, वडामा नदिनु भनेको। काम लाग्ने वैदेशिक रोजगारीको लागि सपोर्ट गर्ने किसिमको चाहिँ तालिम दिनुपर्छ भन्ने धारणा बोकेका मान्छे म, किनकि त्यो किसिमको तालिम नलिकन मान्छे विदेश जाँदाखेरि दुःख पाइरहेछ नि त, काम पाइरहेको छैन नि त। विदेशका अथवा यहीँ हाम्रा पनि इन्डिया र बङ्गलादेश गयो भने सुनिन्छ, साथीहरूले भन्छन्, उनीहरू सिकेर आएको हुन्छ, उनीहरूले काम पाइहाल्छन्, राम्रै तलब हुन्छ उनीहरूको।
अब हामी जान्छौँ, हामी त्यहाँ तालिम हुँदैन, अनि चाहिँ हामी लेबरमा काम गर्नुपर्ने हुन्छ, अनि त्यही किसिमको कामहरू पारिश्रमिक हुन्छ भन्छन् उनीहरू।
योजना धेरै छन् होला मेयर साहब यस नगरपालिकामा यो आर्थिक वर्षमा होइन? योजना भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? लापरवाही कसको कारणले हो यो?
अनि त्यसको लागि पनि आउने बित्तिकै सुरुमै मैले निर्णय नै के गराएको थिएँ भनेपछि यो वैशाखभन्दा
निर्माण व्यवसायलाई कारवाही गर्न सक्नु भएको छ तपाईँहरूले ठिक समयमा नगर्ने?
हाम्रो नगरपालिकाबाट ठेक्का लागेको कुराहरूमा चाहिँ हामीले काम समयमा गराएको छौँ होइन। काम त्यो गर्न पनि हामीलाई चाहिँ त्यस्तो अवसर त्यस्तो चाहिँ समस्या आएकै छैन। तर प्रदेशले गराएको ठेक्काहरूमा यहाँ हामीले चाहिँ थाना चौकीदेखि लिएर हामीले गाडीदेखि लिएर यहाँ घेराउ हामीलाई भएको छ कि उनीहरूले ठेक्का गराइदिन्छन्, काम गर्दैन। अहिले पनि कति ठाउँ लथालिङ्ग छ, बस्ने ठेकेदार कालो सूचीमा परे पारासम्म भन्छन् उता। अब उसैले यहाँ चाहिँ नगरपालिकाको अनुमति ल्याएन, उनले क्रेसर चलाइरहेछन्। अनि माथिबाट हामी अनुगमन पटक पटक आउँछन्, फेरि उनीहरू अनुगमन गरेर जान्छन्, यहाँ काम तोडगार बस्छ, उनको कामै भएन। अनि यहाँ हामीले त तिन तिनचोटि थानामा गयौँ उसको लागि, उसको सामान कब्जा गरेर राख्यौँ, ठेक्का प्रदेशको छ। अनि हामीले कारखाना कहाँबाट गर्ने त, उनको त धरोटी त उता हुन्छ।
अनुगमन नियमनमा तपाईँहरू जानुहुन्छ, कस्तो देख्नुहुन्छ त अवस्था सबै योजनाहरूको होइन? अब यहाँ क्रसर उद्योग पनि रहेका छन्, कोही तपाईँका प्रोजेक्टका रहेका छन्, कोही थाहै रहेका छन्। उहाँहरूले कहाँबाट स्वीकृति लिनुपर्ने हो, अनुमति लिनुपर्ने हो र उहाँहरूको मापदण्ड पनि छ नि त। कार्यविधि 2080 आएको छ सङ्घले होइन, 2077 तपाईँको चाहिँ प्रदेशले गरेका छ। अब धेरै कुराहरू छन्, स्थानीय तहले पनि अनुगमन नियमन गर्नुपर्छ त्यस्ता उद्योगहरूलाई। मापदण्डमा नचलेकालाई के गर्न सकिन्छ? अब
मापदण्डमा अब हामीले ठ्याक्कै हामीलाई त्यो किसिमको चाहिँ क्रसर रोकिदिनु पर्यो भनेर पत्र माथिबाट नआएर उहाँहरू आफै आउनुहुन्छ अनुगमन गर्न होइन, अनुगमन गरेर आफै जानुहुन्छ। अनि हामीले त्यहाँ बोल्ने ठाउँै छैन कि वा उहाँहरूले चाहिँ के गरेर चलान दिनुभएको छ, अनुगमन गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ होइन। प्रदेशको चाहिँ सबै यहाँ चाहिँ कामहरू ठेक्कापट्टा हुन्छ अनि काम लथालिङ्ग हुन्छ। अनि मैले भने हामीले यहाँ गाली पनि खान्छौँ, यहाँ नगरपालिका घेराएको छ तर ठेक्का उहाँको हुन्छ,
प्रोजेक्ट क्रसरहरूलाई तपाईँहरूले अनुमति दिने हो मेयर साहब?
हामीले अनुमति यहाँबाट पनि लिनुपर्छ अनुमति उहाँहरूले होइन। तर अब यो मैले धेरै ठाउँ यहाँ बाहिर पनि घुमेँ, अब मापदण्ड पुरा गरेर चाहिँ सञ्चालनमा जो छन् तिनको मापदण्ड हेर्नु पुरा नभएको त धेरै छ नि त होइन। अब उनीहरूको पनि चलिरहेछन्। यहाँ हाम्रो त प्रोजेक्ट बेसिसमा दिएको एउटा क्रसर प्रोजेक्ट बेसमा दिएको त्यो चलि नै भयो, त्यो प्रोजेक्ट रहन्जेलसम्म लागि होइन। अब यहाँ नगरपालिकाबाट अनुमति नलिएर हामीलाई थाहा छैन भने क्रसर खुसर चलिरहन्, माथिबाट ल्यायो भन्छन्, मन्त्रालयबाट ल्यायो भन्छन् होइन। अब उहाँहरूबाट आउनु पनि हुन्छ फेरि उहाँ त्यो हेर्न, अनि हामीलाई त केही पनि भन्नुहुन्न, उहाँले क्रसर यसो अनुगमन गर्न आएको मात्रै भन्नुहुन्छ। हामीलाई आधिकारिक रूपमा लिखित रूपमा चाहिँ केही जानकारी पनि गराउनुहुन्न, कारवाही गर पनि भन्नुहुन्न। त्यस कारणले अब हामी त झन् कि त हामीलाई आधार चाहियो नि त,
मेयर साहब, तीन तहको सरकार छ होइन, स्थानीय सरकार भनेको पावरफुल सरकार हो, तर अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल बढी यही सरकारमा छ भन्ने कुरा पनि आयो। अब त प्रदेशलाई खारिज होइन, स्थानीय सरकारलाई खारिज गर्नुपर्ने जस्तो देखिया छ नि मेयर साहब।
यो 100% गलत भन्छु मैले यसलाई, किनभने हामीलाई थाहा छ नि त।
धेरै छ, कसैले भ्रष्टाचार गर्छ भने त्यसको नैतिक जिम्मेवारी तपाईँले लिने कि नलिने?
अब नैतिक जिम्मेवारी त लिनै पर्छ, तर अब त्यो प्रमाणसहित आएपछि त्यसको एक्सनमा पनि गइन्छ होइन। तर अब यहाँ भ्रष्टाचारी गर्नलाई कति हुन्छ ल भन्नु, 50 लाख रुपियाँ 48 लाख रुपियाँ वडामा जान्छ होइन। अनि शाखामा त्यो किसिमको चाहिँ यहाँ चाहिँ बजेट हुन्छ होइन। नगरपालिकामा हामीले मेचिङ फन्डमा 1 करोड राख्यो भने, 2 करोड राख्यो भने, मैले भनिहालेँ अहिले 1 करोड 35 लाख उता आयो, 1 करोड 35 लाखबाट हामीले चाहिँ हाल्नुपर्ने भयो त्यहाँ होइन। त्यो त सिधै त्यहीँबाट गइरहेको हुन्छ नि त, कहाँ छ यहाँ पैसा, कहाँबाट यहाँ हुन्छ र?
कर्मचारीहरूले पैसा माग्छन् कुनै पनि योजनाहरू सम्पन्नको लागि भन्ने कुराहरू पनि
अब कर्मचारीहरूले पैसा मागेको छ भनेपछि हामीसँग आउनु पऱ्यो भन्छु कि मैले। अब हामीलाई थाहै छैन, अब बाहिर बाहिर भन्छन् भनेपछि मसँग त अहिले पनि आउनु कोही आउँछ भनेपछि म उहाँलाई तुरन्त बोलाएर चाहिँ बुझ्छु नि होइन, के हो त्यो त स्प्रेड मागिन्छ नि त।
जनताहरूसित हामीले बुझ्यौँ, सोध्यौँ होइन, उहाँहरूले
त त्यस्तो छैन यहाँ पैसा अब त्यति पनि हुँदैन यहाँ। अब हाम्रो ठेक्का भनेको भीमदत्त एउटा पैसा चाहिँ खोलामा छ सबै होइन, जसको पनि त्यही हो। अनि त्यो भीमदत्त लगाएको छ, हामीसँग सरकारै छैन। अहिले पहिलोचोटि हामीले यहाँ चाहिँ लगाएको छौँ अब यो जगुडामा होइन 50 लाखको। अब त्यो सिधै त्यहाँ खातामा जाने हो त्यो ऊहरू त्यसको पैसा। अब अरू पैसा त त्यही हो, अब वडामा जान्छ, वडाले आफ्नो वडा अध्यक्षले आफ्नो त्यही 4जना सदस्यहरूसँग मिलेर उहाँले चाहिँ बनाएर काम गर्नुहुन्छ।
अब यहाँ अब यो बाटोघाटोमा अब अलिकति त्यस्तो क्वालिटीको नहुने होइन, त्यस्तो चाहिँ तपाईँको टाइममा नहुने कुराहरूमा हामीले चाहिँ अब बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ। अब त्यस्तो पैसाको चलखेलै गरेर चाहिँ यहाँ काम गरिदिएको त मैले अहिलेसम्म पाएको पनि छैन होइन।
तपाईँहरू जनप्रतिनिधि एकातिर कर्मचारी पनि हुनुहुन्छ होइन सर, सम्बन्ध राम्रो हुनुपर्छ। कतिपय पालिकाहरूमा त्यो देखिएन के सर, जसले गर्दा पनि केही विवादहरू होइन भइरहेको भन्ने कुरा सुनेका छौँ। कसरी मिलाएर लाग्नु भएको छ?
हाम्रो त अब यस्तो मिलाउनुभन्दा पनि सबैले
अधिकार त तपाईँहरूले पनि बुझ्नु पर्यो नि, उहाँहरूले पनि आफ्नो अधिकार के हो, काम कर्तव्य तपाईँहरूले पनि बुझ्नु पर्यो। जनप्रतिनिधि जहिले पनि तपाईँको कर्मचारीलाई प्रेसरमै काम गराउनुहुन्छ हो कि नि मेयर साहब, भन्नुहोस् त? यहाँ पनि त्यही छ
त्यस्तो त खै अब हाम्रो चाहिँ त्यस्तो छैन। हाकिम साहब यहीँ हुनुहुन्छ है, प्रधान यहाँ प्रधान प्रमुख यहीँ हुनुहुन्छ होइन, त्यस्तो हुँदैन। म अब नेचरले मान्छेले मलाई कसरी बुझ्छन् भनेपछि यो कडा मान्छे हो भनेर बुझ्छन् कि होइन। म छु पनि कडा, गलत कुराको लागि फेरि म चाहिँ त्यो अलिकति व्यक्तिगत स्वार्थको लागि कसैले त्यहाँ केही गर्छ भने त्यसको विरोध गर्ने मान्छे म। अनि अर्को कुरा त म कर्मचारी चलाएर आएको मान्छे पनि हो नि त, म त 56 सालदेखि +2 चलाएको मान्छे हो होइन। त्यो त नङ्ग्रो मासुको सम्बन्ध त हुनु पऱ्यो, तर पर्सनल बेनिफिटको लागि होइन कि। जुन जिम्मेवारी हामी बसेका छौँ होइन, अहिले चाहिँ नगरपालिकाको जनताको कामको लागि हामी बसेका छौँ भने उनीहरूको स्वार्थको लागि हामीले काम गर्ने हो, व्यक्तिगत स्वार्थको लागि होइन नि त। सामाजिक स्वार्थको लागि, नगरपालिका स्वार्थको लागि काम गर्ने हो।
मेयर साहब। प्रश्न धेरै थिए, समय अभाव पनि भयो, अब अन्ततिर पनि आछौँ हामी, दुईटा प्रश्न मात्रै हजुरलाई सोध्छौँ होइन। सम्भावना खास के रहेका छन् हाम्रा नगरपालिकाका, कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो होइन, नमुना बनाउन सकिन्थ्यो मान्नु भएको छ, र काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती तपाईँहरूलाई के हुन् त?
अप्ठ्यारो चुनौती त हामीलाई त एउटै छ, मैले बार बार केन्द्रसम्म पनि गएर भनेको छु, इभन अहिलेको प्रधानमन्त्रीजीलाई पनि भेटेर उहाँकै घरै गएर पनि भनेको छु, यो निकुञ्ज छ नि, निकुञ्जले हामीलाई चाहिँ यति अप्ठ्यारो पारेछ कि हामीले गर्न सक्ने कुरा पनि गर्न देखेन। यहाँ दोधारा चाँदनीभित्र भएको तपाईँको चाहिँ जति पनि खाली जग्गा जमिन छ त्यहाँ हामीले चाहिँ संरचना बनाउनै पाउँदैनौँ, त्यसलाई हामीले प्रयोगै गर्न पाउँदैनौँ। अब रुख फडानीको त अहिले सुक्खा बन्दरगाह बन्ने बेलामा 10 वर्ष 15 वर्ष अगाडिबाट एजेन्डा बनाएको त्यो सुक्खा बन्दरगाह होइन भने म आइसकेको, म आएर तपाईँको यो गएको असारतिर हो क्या हो। अनि निर्णय गराइदिनु पऱ्यो त्यो गौरीशङ्कर सामुदायिक वनबाट, अनि मन्त्रालयले निर्णय गर्न पाएन, यहाँको निर्णय पहिला हुनुपर्छ भनेर चाहिँ मलाई त्यो जानकारी आउँदाखेरि म 3 सय परेँ कि। अनि ल ठिकै छ भनेर मैले चाहिँ 50,000 छुट्याएर त्यहाँ खसी ससी काटेर त्यहाँ मासु गराएर त्यहाँ गराएर त्यहाँ निर्णय गराएर त्यो पठायौँ। अनि पछिल्लो पटक फेरि त्यहीको आधारमा चाहिँ मन्त्रालयले त्यो त्यहाँ ठाउँ तोक्यो। अहिले तपाईँको फेरि निकुञ्जले के भन्नु, अस्ति भर्खरै उद्योग मन्त्री दामोदर भण्डारीजी आएर भन्नुभयो, उयो हाम्रो चाहिँ उहाँ एयरपोर्टको जमिनको जस्तै जमिन सट्टा भर्ना दिनु पऱ्यो भन्ने, अन्तिममा केही पाएन भने सट्टा भर्ना दिनुपर्ने भन्ने। यहाँ पनि सट्टा भर्नाको कुरा गरेर त्यो 1700 रुख काट्न अहिले पनि रोकिया छ कि। अब ठाउँ नभएपछि पैसा त्यसको मूल्याङ्कन गरेर पठाइदिनु पर्ने अवस्था आएको छ अरे। केन्द्र सरकारलाई त त्यति गाह्रो भइरहेछ भनेपछि निकुञ्जको यो वनको कानुनले हामीलाई के होला, हामी त बोल्नै मिल्दैन। यतिसम्म भएको छ कि महाकालीको बिचको भूभाग अग्लो हुँदैछ, पानी किनार हान्दैछ, यता बन्दा हान्दैछ, यता खेतीपाती जग्गा जमिन हान्दैछ होइन, जमाना कटान गरेर चाहिँ बगाउँदैछ, तर बिचको भूभाग निकाल्न दिन्न, निकाल्न मिल्दैन भन्छ। यहाँको त जहाँ जहाँ पानी गयो सबै हाम्रो भन्छ उनले। अहिले त हामीले जोगुडा त लडाइँ लडेर इन्डियासँग जोडिएको जोगुडा, अनि त्यो पनि हाम्रो भन्छ उनले। मैले के गर्न सक्नुहुन्न भने तपाईँहरूले त्यो सीमा जो पश्चिम किनारा भन्ने छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बनाएको बेलामा जो क्षेत्र विस्तार गर्ने बेलामा उहाँ पुऱ्याइयो, त्यो पहिलाको आरक्षकको बेलामा त्यो सिमाना पूर्वी सिमाना थियो, त्यहाँ पुऱ्याइदिनुहोस्। हामीले कमसेकम नगरपालिकाभित्रको जग्गा जमिन त प्रयोग गरेर विकास गर्न सकिन्छ कि। यहाँ चाहिँ बस पार्क हामीलाई चाहिएला होइन, टेम्पो पार्क चाहिएला, सार्वजनिक पुस्तकालय बनाउनु पर्ला, रङ्गशाला बनाउनु पर्ला होइन, त्यो त ठुल्ठुलो खुला मञ्च बनाउनु पर्ला, छ नि जमिन, तर उपभोग गर्न हामीलाई दिइरहेको छैन। अस्पताल बनाएको छौँ, अस्पतालको जमिन पनि पहिला लिजमा लिने प्रक्रियाबाट लिजमा लिएर चाहिँ त्यहाँ बनाइयो हो। अब त्यसलाई चाहिँ ठाउँ छ अनि त्यो प्रयोग गर्न पाइएको छैन होइन। त्यो ढङ्गले चाहिँ हामीलाई अप्ठ्यारो त अब यो अप्ठ्यारो छ। सम्भावना मैले देखेको, म आइसकेपछि म त्यो प्रयास पनि गरेको छु। यो पर्यटनको क्षेत्रलाई हामीले चाहिँ पर्यटन उद्योग विकास गर्न सक्यो भने एकदम सम्भावना बढी छ। किनभने अहिले एसियाकै दोस्रो लामो झुलुङ्गे पुल, लगभग लगभग तपाईँको 1.5 किलोमिटरको झुलुङ्गे पुल त यहीँ हाम्रो महाकाली नदीमा छ नि त होइन। अनि अर्को यो ठाउँ पनि ऐतिहासिक हो क्या। ऐतिहासिक मात्र नभएर मलाई लाग्छ यो ठाउँ एउटा हामीले गर्व गर्नुपर्ने कुरा पनि हो। किनभने यो भूभाग भनेको, यो भूगोल भनेको सीमा रक्षाको रूपमा रहेको भूगोल पनि हो क्या। यसलाई जोगाउन सकेन भने इन्डियाले त्यो चाहिँ यसलाई अतिक्रमण गर्दै गरेर यसको चाहिँ अस्तित्व नै मेटाउन सक्ने सम्भावना पनि भएको ठाउँ हो नि त यो चाहिँ विगतमा त। अहिले त अब यो अवस्था पुगिसकेको छ होइन। त्यस कारणले यसलाई जोगाउनु पर्ने र यसलाई फेरि यो एउटा नाम पनि धेरैले सुनेको नाम हो। अब यहाँ नपुगेको कुरा अलग होला। तपाईँको चाहिँ यो लोकसेवामा त सोध्ने महाकाली पारीको दुईवटा गाविसको नाम के हो भनेर सोध्ने पनि गरिन्थ्यो होइन। त्यो ऐतिहासिक पनि छ यो होइन। त्यस कारणले यहाँ सम्भावना बढी छ। अब यो संरचनाको दृष्टिकोणले पनि यस्तो छँदैछ। अहिले पक्की पुल बन्यो, ड्राइपोर्ट बन्दैछ होइन। अनि यहाँ चाहिँ तपाईँको एउटा टापुभित्र पनि धेरै टापुहरू छन्। फेरि यो त एउटा दोधारा नगरपालिका त महाकाली र जगुडाले मात्रै घेरेको छैन नि त। त्यहाँभित्र पनि फेरि जगुडाभित्र घुसेर 5वटा पालिकालाई त टुक्रा टुक्रा बनाएको, एउटा टुक्रामा 8 गर्छन् होइन, एउटा टुक्रामा 42 गर्छन्, एउटा टुक्रामा 3.5 गर्छन्, 350 गर्छन् होइन, त्यस्तै 150 गर्छन्, यस्तै टुक्राको पनि छ नि त। अनि यता फेरि यसलाई उत्तराखण्ड उत्तर प्रदेश छेउको यो नगरपालिका हो भारतको। अब भनेपछि अनि यहाँनिर चाहिँ अहिले यो जो हाम्रो पक्की पुल बन्यो, यो पक्की पुल फेरि नेपालकै पहिलो यो पुतली पुल, यसलाई चाहिँ पुतलीको दुईवटा अगाडिको ठुलो र पछाडिको सानो पखेडा हुन्छ नि, त्यस्तै पारिपट्टि दुईवटा त्यो ढङ्गको पोखरी छ, वारिपट्टि दुईवटा त्यो ढङ्गको पोखरी छ, त्यस्तो किसिमको पुल हो यो। अनि 800 मिटरको चाहिँ पुल, लामो पुल हो, ठुलो पुल हो। अनि त्यसमा चाहिँ अब यतातिर भोलि नैनीताल र फेवाताल जस्तो बोटिङ हुन्छ, त्यहाँ माछा पालन हुन्छ त्यो तलाउमा होइन। त्यस कारणले सम्भावना प्रबल छ। अब उत्तराखण्ड उत्तर प्रदेशको इन्डियाको त त्यसै पनि उहाँहरू चाहिँ घुम्न आउनुहुन्छ भनेपछि पर्यटनको दृष्टिकोणले सम्भावना धेरै छ। अब ड्राइपोर्ट त्यसैसँग जोडिएको कुरा भयो, अब त झन् बढी नै ड्राइपोर्ट सञ्चालनमा आइसकेपछि त बढी नै चौथाइ हुने हो यहाँ होइन। त्यस कारणले पर्यटन उद्योगको विकास गर्न सक्यो भने यो नगरपालिकाको आर्थिक समृद्धिले चाँडै फड्को मार्न सक्ने सम्भावना देखाएको छ र त्यसमा हामी लागेका पनि छौँ, अहिले त्यतातिर लागेका पनि छौँ हामी।
समय र जानकारी दिनुभयो मेयर साहब, धन्यवाद दिन चाहन्छौँ। अन्तमा भावी सोच योजनाको बारे सम्पूर्ण नगरवासी जनसमुदायलाई जानकारी गराइदिनुहोस्।
अब भावी सोच त हामीले पर्यटन नै केही लागि गर्ने भन्ने छ होइन। अब कुराहरू पनि माथि भइरहेको छ। अहिले हामीले चाहिँ त्यो नदीको किनारको छेउमा अस्ति पनि काठमाडौँबाट टिमै बोलाएर त्यो नपाइया हो, त्यहाँ चाहिँ 60-70 फिटको चाहिँ अग्लाइ उचाइमा चाहिँ पहाड बनाउने, त्यहाँ माथि रिसोर्ट चलाउने, अनि तल खेल मैदान सुक्खा, अनि हाम्रो चाहिँ स्विमिङ पुल, अनि त्यहाँ पार्क, एउटा रिसोर्ट चाहिँ 60-70 मिटर अग्लो पहाड बनाएर त्यहाँ माथि रिसोर्ट चलाउने, अनि धार्मिक स्थल त्यसको नजिकमा यतापट्टि चाहिँ मन्दिरहरू 3-4वटा, त्यहाँ अझ ठुलो मन्दिर थपेर त्योसँग जोडेर त्यसरी चाहिँ गर्ने भनेर हामीले चाहिँ अस्ति टिम पनि बोलायो। त्यहाँ नाप्दाखेरि 50-60 बिघा देखियो त्यो जमिन, अनि 10 बिघा छोड्यो भने 50 बिघा युटिलाइज गर्न सकिने अवस्था देखिएको छ। अब त्यसमा पनि कानुनी अब अडचन आएछ। अब त्यसलाई आइए नगरी इआइए गर्नु पऱ्यो होइन सर। अब त्यो प्रदेशले पास गर्नुपर्छ, त्यो प्रदेशले पास गरिदिने हो कि होइन? भीमदत्तको त्यो रोयल्टीको बेलामा त्यहाँ ठेका लगाउन त्यो महाकालीको पास गरिदिएन कि प्रदेशले, समस्या त कानुनमै छ नि त होइन। अनि फेरि पनि हामीले 1 करोडको सुटाछौँ अहिले त्यहाँको लागि तटबन्ध गर्नुपर्ने पहिला त्यो भूगोल जोगाउनको लागि, अनि अरू बाहिरबाट ल्याएर त्यो तटबन्ध गरेर 1 करोड त हामीले छुट्याइसकेका छौँ। अनि त्यहाँ अब काम सुरु गर्ने नभयो भने अब अस्थायी टहराहरू बनाएर भए पनि समुद्रको बिचमा हजुर, म त गोगा अस्ति भर्खर घुमेर आएको, त्यहाँ देखेर पनि आइएछ होइन। त्यो ढङ्गले पनि हामी त्यहाँ एउटा पर्यटन चाहिँ भित्राउने किसिमले त्यो तयारीमा पनि छौँ। अब अर्को यो छाडा चौपालाई अझ राम्रो व्यवस्थित गर्नुको लागि हामीले त्यो संरचनाहरू बढाउने कुराहरूमा हामी लागिरहेछौँ। अब यहाँ चाहिँ स्कुलको भवनहरू त अहिले पनि हामीले 3वटा विद्यालयमा भवनहरू टोइलेटहरू थप्यौँ होइन। नयाँ जो चाहिँ हामीले बिल्डरसँग चाहिँ त्यो सहकार्य गरेर यहाँ आय आर्जन भवन पनि अहिले 8 कोटे भवन हामीले चाहिँ सहरी विकासकै उसबाट बनाउँदैछौँ बाबाथान पुरानो बजारमा। अनि त रङ्गशाला छ हाम्रो चाहिँ त्यो अब अलिकति मिनी कपडा हल त्यो कम्प्लिट गर्नको लागि बजेट छुट्टिसकेको छ। अनि त्यहीँ फेरि हामीले चाहिँ 4 कोठे भवन प्याराफिट सहितको त्यो रङ्गशालाको चाहिँ ढाँचामा त्यो बन्दैछ। अब बाटोघाटो चाहिँ पिच हुँदैछ। बाटोघाटो चाहिँ यही वर्ष मात्रै पनि 7 भनेपछि 8-10 किलोमिटर बाटो थप पिच हुने हो। पानी पिच त सबै गराएको, अस्तिको यो दुईपल्टको बाढी आएर चाहिँ हामीलाई धेरै ठुलो चाहिँ क्षति पुऱ्यायो हो। त्यस कारणले तटबन्धको लागि हामी चाहिँ अहिले पहल गरिरहेको छौँ। यो तटबन्ध गरेर यो भूगोल जोगिनु पर्ने भन्ने मेरो चाहिँ प्राथमिकता, मैले पहिलो प्राथमिकता राखेको कुरा हो। किनभने भूगोल जोगेन भने हामी कहाँ रहने र हामी चाहिँ कहाँ विकास गर्ने होइन, नगरपालिकै नरहने कुरा हुन्छ नि त। त्यस कारण यसलाई जोगिनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। अब अस्पताल हामी चाँडै हामी त्यहाँ सर्छौँ र त्यहीँबाट हामी चाहिँ प्रभावकारी स्वास्थ्य सेवा चाहिँ हामी प्रवाह गर्ने तयारीमा छौँ। अब जनताले हामीलाई चाहिँ विश्वास गरिदिनु पर्यो होइन। पहिला प्रथम त आर्थिक आय स्रोत बढाउने कुरा हो। नगरपालिकाले आफ्नो हाम्रो घरको लागि पनि हामी आर्थिक स्रोत विदेश जान्छौँ नि त। आर्थिक रूपले इकोनोमिकली स्ट्रङ नभए त केही पनि गर्न सकिन्न। त्यो हामीले गरिसकेका छौँ, अझ गर्ने तयारीमा छौँ। जुन थियो सम्भावना त्यो हामीले गरिसक्यौँ। अहिले हामी आइसकेपछि पनि 3.5 करोड 4 करोड रुपियाँ बढ्यो भनेपछि त्यसैले त हामी अहिले चाहिँ सेलेरीमा वृद्धि गरेका छौँ अनि अस्पताल चलाइरहेछौँ। अब नगर प्रहरी नै हामी खोल्दैछौँ, खोलिसक्यो। फर्म भर्ने 15 जना नगर प्रहरी हामी राख्दैछौँ। फर्म भर्ने चाहिँ यहाँ सुचारू भइसक्यो। त्यो ढङ्गले हामी काम गर्दछौँ। विश्वास गरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ पालिका वासीलाई विशेष अनुरोध हो। अब सक्ने हामी प्रयास गर्छौँ। त्यो नगरपालिकाको आन्तरिक स्रोत मात्र नभएन, बाहिरबाट ल्याएर बाहिरका कार्यक्रम एडिबी कार्यक्रममा हामी लागिरहेछौँ होइन। तपाईँको हाम्रो चाहिँ